पछिल्लो चरणका भाषण सुन्नुहोस्, पहिलो चरणको भाषण उहाँ युवा हुँदाका भाषण सुन्नुभयो भने पनि उहाँले आफ्ना बारेमा कहिल्यै कुरा गर्नुभएन। सधैँ देश, जनता र जनताको आर्थिक समृद्धिको कुरा मात्रै गर्नुभएको छ। त्यसैले त्यो पछिका नेताहरूले त्यो आचरणलाई अलि कम अङ्गीकार गरेका हुन् कि भन्ने देखिन्छ। त्यो सर्टकमिङ चाहिँ उहाँकै दाई मातृकामा पनि देखियो हिजो 7 सालको क्रान्तिपछिको लगत्तै। त्यो सर्टकमिङ के हो भने गिरिजाबाबुमा पनि देखिन्छ। गिरिजाबाबुका दुईटा साह्रै स्ट्रङ पक्ष छन्, राम्रा पक्ष हुन्। 48 सालभन्दा पहिलाको सन्दर्भमा, उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिलाको सन्दर्भमा नेपाली काङ्ग्रेसको सबैभन्दा कुशल सङ्गठनकर्ता हो गिरिजाप्रसाद कोइराला। राम्रो सङ्गठन गर्ने, नथाक्ने, कार्यकर्ता कहाँ पुग्ने, कार्यकर्ताको कुरा सुन्ने, आफूले कम बोल्ने गिरिजाप्रसाद कोइरालाको विशेषता। हिजो सङ्गठन गर्दा टाइम। दोस्रो उहाँको साह्रै ठुलो।